हेलो साथीहरू, यहाँ चाहिँ नि मासुको अचार बनाउनु लागेको। मासुको अचार बनाउनलाई चाहिँ बोनलेस चिकन, लसुन अदुवा, चिल्ली फ्लेक्स, धनियाँ, नुन, रातो खुर्सानी, जिरा, मसला अनि कागती, टिमुर, मरिचको धुलो अनि सोया सस सबै चाहिन्छ है। अनि मासुलाई चाहिँ सबै मसिनो बनाएर यसरी काट्नुपर्छ है। काटेर नुन हाल्ने, अनि त्यसपछि बेसार हाल्ने, अनि त्यसपछि अनि त्यो कागती हाल्नुपर्छ। कागती हालेर अनि मजासँग के मोलाएर म्यारिनेट गरेर राखिदिने के सबैलाई। म्यारिनेट गरेपछि चाहिँ नि यस्तो देख्छ। अनि यसलाई साइड राखेर है, यसलाई साइड लाएर अनि त्यसपछि मसलाको लागि रेडी गर्ने। जिरा र धनियाँलाई चाहिँ एउटा प्यानमा भुट्ने, मजासँग भुट्ने भुट्ने। अनि एउटा भाँडा बसाल्ने, नन स्टिकी भाँडा लियो भने चाहिँ सजिलो हुन्छ, राम्रो हुन्छ। अनि तेल हाल्ने, तेल तात्तिन दिने, अनि तेल तातेपछि मासु हालिदिने। मासुलाई मजासँग भुट्ने, चलाउँदै भुट्दै गर्ने। मजासँग भुट्नुपर्छ, यसको कलर रातो हुनुपर्छ, डिप फ्राई हुनुपर्छ। अनि तेल पनि धेरै नै चाहिन्छ लामो समयसम्म राख्नुको लागि, त्यही भएर तेल चाहिँ धेरै देख्छ है, तर यतिकै चाहिँ हुनैपर्छ क्या। अनि अर्को कराई बसाल्ने, कराईमा तोरीको तेल हाल्ने। मैले चाहिँ नि जेको तेल हाल्दा पनि हुन्छ। अनि त्यसपछि मेथी हाल्ने, तपाईँलाई कति मेथी हाल्नु मन लाग्छ त्यति मेथी हाल्ने, मलाई चाहिँ धेरै हाल्नु मन लाग्छ। अनि मेथी पाकेपछि, मेथी रातो कालो भएपछि यो काटेको लसुन अदुवालाई हाल्ने। मलाई चाहिँ यस्तो हाल्नु मनपर्छ क्या, तपाईँहरूलाई पनि पेस्ट हाल्नु मन छ भने पेस्ट हाल्दा पनि हुन्छ। अनि मजासँग भुट्ने, अनि त्यसपछि भुटेपछि रातो हुन्छ, अनि चिल्ली फ्लेक्स हालिदिने। चिल्ली फ्लेक्स हालेपछि चाहिँ ग्यास अलिक सानो गर्नुपर्छ है, नत्र फेरि सबै डढ्छ कि त्यो खुर्सानी चाहिँ होइन। अनि त्यसपछि त्यति बेलासम्म चाहिँ हाम्रो मसला अलरेडी रेडी गरेर सकेको थियो, जिरा र धनियाँको पाउडर। अनि त्यसलाई चाहिँ नि हालिदिने, अनि त्यसलाई पनि एकछिन चलाउने, अनि त्यसपछि चिकनलाई हालिदिने, अनि मरिचको धुलो पनि हालिदिने, अनि सोया सस पनि हालिदिने, अनि बिस्तारै बिस्तारै पकाउँदै चलाउँदै अनि ग्यास मारिदिने। अनि हाम्रो मासुको अचार चाहिँ रेडी भयो है। अनि त्यसपछि यसलाई चाहिँ सेलाउन दिनुपर्छ कि, तातो तातो हाल्नु हुँदैन, सेलाउनलाई एकछिन साइड लगाएर छोडिदिने। अनि सेलाएपछि चाहिँ नि यसलाई मजासँग एउटा सिसाको डब्बामा हाल्ने अनि राख्ने। अनि भातसँग खाने हुन्छ, जेसँग खाने हुन्छ, मजासँग खाने। अनि टिमुरको धुलो पनि छर्नुपर्छ है लास्टमा चाहिँ नि, लास्टमा के टिमुरको धुलो छरेर एउटा डब्बामा राखिदिने। मलाई चाहिँ सिसाको डब्बामा राख्नु मनपर्छ कि, प्लास्टिकको डब्बामा राख्दा चाहिँ अलिक कस्तो कस्तो भयो जस्तो, गनाए जस्तो लाग्छ। सिसाको डब्बा राम्रो लाग्छ मलाई चाहिँ नि। मैले चाहिँ यसरी राखेँ।